आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने अवस्था यो वर्ष पनि कायमै। 7 महिनामा जम्मा 21% मात्रै खर्च। सहकारी र लघुवित्तका समस्या समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन पेश। घरजग्गामा लगानी गर्न रोक लगाउन लगायतका सुझाव। र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक भए पनि सेयर लगानीकर्ताहरु निराश। परिसूचकमा साढे 30 अङ्क माथिको गिरावट, कारोबार रकम भने साढे 4 अर्ब माथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालु आर्थिक वर्ष पनि खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल देखिएको छ। तिनै तहमा निर्वाचित जनप्रतिनिधि दोस्रो कार्यकालको लागि आए पनि सरकार खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएको हो। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा विकास बजेट 21% मात्रै खर्च भएको छ। माघ मसान्तसम्म 63 अर्ब 57 करोड 89 लाख अर्थात् 21.05% मात्र पुँजीगत बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख पुँजीगत बजेट छुट्याएको छ। पुँजीगत बजेट खर्च हुन नसकेपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हिजो सोमबार मात्रै अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार संशोधन गर्नुभएको छ। वार्षिक बजेटको आकार संशोधन गर्दै चालु आर्थिक वर्षमा 2 खर्ब 54 अर्ब 13 करोड 19 लाख अर्थात् 84.13% मात्रै खर्च हुने अनुमान गर्नुभएको छ। सरकारको खर्च गर्ने शैली हेर्दा संशोधन अनुमान पनि खर्च नहुने प्रष्ट छ। पुँजीगत बजेट खर्च हुन नसकिरहेको बेला चालु खर्च भने 44.58% खर्च भएको छ। 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख चालु खर्चमध्ये 5 खर्ब 9 अर्ब 4 करोड 22 लाख खर्च भएको छ। चालु आर्थिक वर्षमा चालुतर्फ 88.24% अर्थात् 10 खर्ब 7 अर्ब 45 करोड 43 लाख रुपैयाँ खर्च हुने सरकारको संशोधित अनुमान छ। चालुतर्फ सरकारले 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख रुपैयाँ खर्च छुट्याएको थियो। अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर महतले पुँजीगत खर्चमा धेरै उत्साहजनक प्रगति नदेखे पनि अब खर्चको रफ्तार दिनदिनै बढ्ने दावी गर्दै कतिपय कार्यविधिका कारण, कतिपय वातावरणीय अध्ययन नभएर ठेक्का लगाउन नसक्दा समयावधि थप्नु परेको कारण पुँजीगत खर्च यथेष्ट हुन नसकेको स्पष्टीकरण दिनुभयो।
पुँजीगत खर्चमा अहिलेसम्म हाम्रो धेरै उत्साहजनक प्रगति नदेखिए पनि अब चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेक्का लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ। विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने सङ्केत र त्यो परिस्थिति चाहिँ बनिराखेको छ।
यता अर्थशास्त्रीहरूको भने बजेट प्रणालीमा सुधार आए पनि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू र सरकारी संयन्त्रमा काम गर्ने व्यावसायिक क्षमता नहुनु पुँजीगत बजेट खर्च नहुनुको प्रमुख कारण भएको भनाइ छ। यसरी लक्ष्य अनुसारको पुँजीगत खर्च नहुँदा सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने अवस्था यो पटक पनि दोहोरिने देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 5 खर्ब 67 अर्ब 40 करोड रुपैयाँको मात्र राजस्व भएको छ। सरकारले चालु आर्थिक वर्ष 14 खर्ब 22 अर्ब 54 करोड 17 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा माघ मसान्तसम्म लक्ष्यको 39.89% मात्र सङ्कलन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाए पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीका समस्या समाधानको लागि दीर्घकालीन, मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको बताउनुभयो।
उहाँले पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताउनुभयो। उहाँले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानको लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको बताउनुभयो।
लघुवित्तका समस्याहरूलाई मध्यनजर राख्दै माननीय डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले चाहिँ एउटा समाधान प्रतिवेदन अथवा यसका उपायहरू यो के गर्न सकिन्छ भन्ने विषयमा एउटा प्रतिवेदन नै तयार गर्ने सरकारलाई उपलब्ध गराउने, जसले चाहिँ यो विद्यमान समस्यालाई, हालका समस्यालाई पनि समाधान गर्न सकोस् र भविष्यमा पनि यस किसिमका समस्याहरू नआउन् भन्नका लागि हामीले त्यतिखेर नै काम गर्न सुरुवात गरेका थियौँ। फलस्वरूप अहिले यो सम्पन्न भएको छ र सम्पन्न भएर यसको हामीले एउटा सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयलाई केलाएको बताउनुभयो। उहाँले प्रतिवेदनमा सरकारलाई 8वटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गराएको बताउनुभयो। उहाँले कार्यदलले गरेका सिफारिसहरू समेत अध्ययन गर्दा राज्यको अकर्मण्यता र सहकारी क्षेत्रको चरम राजनीतिक कारणले गर्दा अहिलेको समस्या आएको बताउनुभयो। उहाँले अर्थतन्त्रका आन्तरिक र बाह्य कारण घरजग्गामा कित्ताकाट रोकिएपछि सहकारीमा धक्का र सहकारीमा सुशासन भन्दा पनि कुशासन र त्यसलाई दिएको राजनीतिक संरक्षण र सहकारी ऐन 2074 का कारण सहकारीमा आजको समस्या आएको दावी गरिएको पनि बताउनुभयो। उहाँले सहकारी नियमन गर्ने संस्था नै नहुनु पनि मुख्य समस्या भएको बताउनुभयो।
वास्तवमा यो राज्यको अकर्मण्यता र यो क्षेत्रको चरम राजनीतिकरणले गर्दा पनि यो अहिलेको जस्तो समस्या आएको हो। मुख्यतः तीनटा कारणहरू हामीले औँल्याएका छौँ। पहिलो आर्थिक धक्काहरू, इकोनोमिक सकहरू, जुन आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ, हैन। कोभिड पछिको अवस्था, रसिया युक्रेन युद्ध पछिको अवस्था र यही आन्तरिक रूपमा पनि हामीले अपनाएका केही वित्तीय र मौद्रिक नीतिहरू, अलिकति कर्जा विस्तारमा हामीले लिएर आउन खोजेको सुस्तपना लगायतका अन्य मन्दीका कुराहरूले पनि र यो घर जग्गामा कित्ताकाट रोकिएपछि घर जग्गाको कारोबार, रियल स्टेट सेक्टर अलिकति खुम्चियो, त्यसका कारण पनि सहकारीमा पुगेको धक्काले यी असरहरू देखिएको भन्ने हाम्रो एउटा निर्क्योल छ। दोस्रो चाहिँ यो बाह्य धक्काहरू नभएको भए पनि सहकारीको गभर्नेन्स, जुन सुशासन होइन कि कुशासन र त्यसलाई दिइने गरेको राजनीतिक संरक्षण, र यसमा हामी अहिलेको समस्या होइन कि 2074 असोज 3 मा जब आजको सहकारी ऐन लिएर आइयो त्यति बेला गरिएको चलखेल, त्यति बेलाका राजनीतिक दाउपेचहरूको पनि शिकार चाहिँ आजको अवस्था हो जस्तो हाम्रो निर्क्योल रहेको छ र अहिलेको ऐन असाध्यै कमजोर रहेको अवस्थाले पनि यो अवस्था आएको हो भन्ने हाम्रो छ। तेस्रो चाहिँ नियमन संस्था नै नहुनु।
प्रतिवेदनमा एक वर्षका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता, कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृतिका काम बन्द गर्न र घर जग्गा लगायतका अनुत्पादकमूलक क्षेत्रमा लगानी गर्न बन्द गर्न सुझाव दिएको छ। त्यस्तै 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र ब्याङ्क अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्न पनि सुझाव दिएको छ। बचत फिर्ता गर्न नसक्ने अवस्थामा रहेका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यसको सम्पत्ति बिक्री लगायतबाट बचत फिर्तालाई प्राथमिकता दिनुपर्ने माग रासोपाको छ। रासोपाको समितिले ऐन कानुनमा गर्नुपर्ने संशोधनका साथै पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धि र वित्तीय साक्षरताबारे पनि सुझाव दिएको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले काठमाडौं उपत्यकाको खानेपानी समस्या समाधान गर्न काठमाडौं उपत्यका खानेपानी लिमिटेडको पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौं उपत्यका खानेपानी लिमिटेडको 16औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री यादवले काठमाडौँका जनतालाई 12 महिना खानेपानी दिने सरकारको योजना काठमाडौं उपत्यका खानेपानी लिमिटेडको पुनर्संरचना नगरे सम्भव नभएको बताउनुभयो। उहाँले काठमाडौं उपत्यका खानेपानीको पुनर्संरचना गरी त्यसैको प्रमुख भूमिका हुने गरी निर्माण गर्न सके मात्रै अहिलेको खानेपानी समस्याको हल हुने विश्वास व्यक्त गर्नुभयो। काठमाडौं उपत्यकाको खानेपानी समस्या समाधान गर्ने सरकारले मेलम्ची खानेपानी आयोजना ल्याउने प्रतिबद्धता जनाएको 22 वर्ष हुँदा पनि नसकेको पनि बताउनुभयो। यस्तै राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सम्पन्न गर्ने सीमा लगाउन आवश्यक रहेको पनि बताउनुभयो।
विशेषतः यो मेलम्ची खानेपानी आयोजना जुन काठमाडौँ जनताको लागि र कृष्णप्रसाद भट्टराईजीले नै उद्घोष गर्नुभयो, आज 22 वर्ष भइसकेको छ। यो अवस्थामा काठमाडौँको जनताले अहिले पानी पर्याप्त अवस्थामा छैन। अब हामीसँग 17 करोड लिटर पानी हुन्छ, 51 करोड लिटरको होइन माग छ जनताको। स्वाभाविक रूपमा होइन समस्या नै यसमा रहने देखिन्छ। तर पनि 17 करोड लिटर पानी पनि हामीले समयमै उपलब्ध नगर्दाखेरि 8 महिनासम्म पानी उपलब्ध गराउने स्थिति हुन्छ। 12 महिना पानी उपलब्ध गराउनको लागि सरकारले विभिन्न स्रोतहरू, स्थानीय स्रोतहरूको लागि होइन प्रयास गरिएको छ। यो काठमाडौँको जनतालाई राष्ट्रिय गौरवको योजना भएको नाताले राष्ट्रिय गौरवको एउटा सीमा अवधि तय हुनुपर्दछ। अब मूल समस्या भनेको मलाई लाग्छ कि केयुकेलको पुनर्संरचना आवश्यक छ।
खानेपानी मन्त्री यादवले नेपाल जलवायु परिवर्तनको कारण नेपाल सबैभन्दा बढी प्रभावित देश बनेको भन्दै जलवायु परिवर्तनको कारण हिमाल पग्लने, पानीका मुहानहरू र खोलाहरू सुकिरहेको जिकिर पनि गर्नुभयो। यस्तै तराई, मधेस र काठमाडौँमा पनि पानीको सतह घटिरहेको दावी गर्दै जलवायु परिवर्तन र विभिन्न वातावरणीय प्रभावको कारण खानेपानीको उपलब्धतामा चुनौती बनेको पनि बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले नयाँ विश्वविद्यालय स्थापना गर्न लागेको जानकारी गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलमा मन्त्री कुमारले दक्ष, सृजनशील, उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकाले नयाँ विश्वविद्यालय स्थापना गर्न लागेको बताउनुभयो। उहाँले विभिन्न विधामा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने भएकाले काठमाडौँको उपत्यकाभन्दा बाहिर विश्वविद्यालय र केन्द्रीय कार्यालय रहने गरी विश्वविद्यालयको स्थापना गरी सञ्चालन गर्न आवश्यक देखिएको बताउनुभयो। उहाँले उच्च शिक्षाको अध्ययन, अध्यापन तथा अनुसन्धान गुणस्तरीय र जीवन उपयोगी, नवप्रवर्धनकारी तथा समय सापेक्ष बनाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालय कोषमा रहने रकममा नेपाल सरकारको दायित्व नहुने गरी विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने प्रस्ताव गरिएको पनि बताउनुभयो। उहाँले नेपाल सरकार अर्थ मन्त्रालयको सहमति प्राप्त हुँदा विश्वविद्यालयको पूर्वाधार निर्माण र सञ्चालन खर्च नेपाल सरकारको दायित्व नपर्ने गरी विश्वविद्यालय स्थापनाको लागि सहमति प्राप्त भए बमोजिम विधेयक अगाडि बढाएको समेत बताउनुभयो।
यस विधेयकमा विश्वविद्यालयको संगठन, पदाधिकारी, विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय काठमाडौं उपत्यकाभन्दा बाहिर रहने, विश्वविद्यालय कोषमा रहने रकममा नेपाल सरकारको दायित्व नहुने गरी विश्वविद्यालय स्थापना र सञ्चालन हुन प्रस्ताव गरिएको छ। नेपाल सरकार अर्थ मन्त्रालयको चलानी नम्बर 69 मिति 2079 5/1 को सहमति प्राप्त हुँदा विश्वविद्यालयको पूर्वाधार निर्माण र सञ्चालन खर्च नेपाल सरकारको दायित्व नपर्ने गरी विश्वविद्यालय स्थापनाको लागि सहमति प्राप्त हुन आएकोले सोही बमोजिम हुने गरी प्रस्तुत विधेयकलाई अगाडि बढाउनु पर्ने देख्दछु।
नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलमा संशोधनकर्ता सांसदहरूले भने भएका विश्वविद्यालयहरूमा राजनीतिक चलखेल अन्त्य गर्नुपर्ने बताएका थिए। उनीहरूले नयाँ विश्वविद्यालयको आवश्यकतामाथि प्रश्न समेत उठाएका छन्। अहिलेसम्म विश्वविद्यालय कहाँ खोल्ने, कस्तो संरचना बन्ने, दायित्व कसले लिने भन्ने विषयमा निष्कर्षमा नपुगेको विधेयक अगाडि बढाउनुको औचित्य नभएको जिकिर समेत गरेका थिए। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको भोलिपल्ट सेयर बजारमा 30.5 अङ्क माथिको गिरावट आएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 30.56 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.45%ले घटेर 2070.59 अङ्कमा झरेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएको हो। विकास ब्याङ्क, लगानी वित्त र अन्य समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। यस्तै वाणिज्य ब्याङ्क, होटल र पर्यटन, जीवन बिमा, उत्पादनमूलक लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा म्युचुअल फन्ड र व्यापार समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै घटेको छ।
मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा सेयर सम्बन्धीमा कुनै पनि कुरा नसमेटिँदा लगानीकर्ताहरू निराश देखिएको कारण आजको बजारमा गिरावट आएको हो। लगानीकर्ताहरूले 15-20 करोडको सीमा हटाउने, जोखिमभार घटाउने तथा ब्याङ्क तथा वित्तीय संस्थालाई लगानी खुलाउने आशा गरेका थिए। तर केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अधिकांश व्यवस्थालाई यथावत राखी आजदेखि लागू हुने गरी स्थायी निक्षेप सुविधालाई कार्यान्वयनमा ल्याउने र संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था ल्याएको छ। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम भने 4.5 अर्ब नागेको छ। दिनभर कुल 305 कम्पनीको 1,21,65,000 किता सेयर 4 अर्ब 66 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,01,08,000 किता सेयर जम्मा 3 अर्ब 58 करोड 69 लाख रुपियाँ बराबरमा सीमित भएको थियो। आज पनि हिमालयन री इन्सुरेन्स कम्पनीको सर्वाधिक 32 करोड 50 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेप्से परिसूचक उच्च अङ्कले घटेको दिन पनि बोटलर्स नेपाल बालाजु लिमिटेड, समाज लघुवित्त वित्तीय संस्था लिमिटेड र सुपरमाई हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा घटेको छ। जनयुद्ध दिवस मनाउन गत वर्ष सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि माओवादी केन्द्रका नेताहरूले अदालतले यस विषयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। सरकारले गत वर्ष नेकपा माओवादी केन्द्रले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यस वर्ष फागुन 1 गते आउनु अघि नै सर्वोच्च अदालतले सो दिनलाई जनयुद्ध दिवसको रूपमा मनाएर सार्वजनिक बिदा दिनलाई रोक लगाएको थियो। तसर्थ यस वर्ष फागुन 1 गते आज जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा भएन। सर्वोच्च अदालतको यस प्रकारको निर्णयप्रति माओवादी केन्द्रका नेताहरूले असन्तुष्टि जनाएका छन्। नेताहरूले जनयुद्धको उपलब्धिहरूलाई स्वीकार्ने तर जनयुद्ध दिवसलाई स्वीकार नगरेको भन्दै सो निर्णयप्रति पुनर्विचार गर्न अदालतसँग माग गरेका छन्।
इतिहासमै जनयुद्धकै कारणले महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख हुने अवस्था बनेको छ। 33% महिलाहरू सङ्घीय प्रदेश सांसद छन्, प्रतिनिधित्व छ, 40% स्थानीय तहमा छ। यो निकै ठुलो परिवर्तन हो। आज दलितहरू, महिलाहरू, मधेसीहरू, कर्णाली, सुदूरपश्चिमका सीमान्तकृत क्षेत्रहरू राज्यको मूल प्रवाहमा आएको छ। यो त उपलब्धि हो, यही त हो जनयुद्धका देनहरू। यो कुराहरू सबै मान्ने अनि जनयुद्ध नमान्ने भन्ने कुरा आफैमा यो विडम्बनापूर्ण र यो सान्दर्भिक छैन भन्ने तर्क आफैमा कुतर्क हो।
अब जनयुद्ध र जनआन्दोलनको कारणले यो देश परिवर्तन भयो। परिवर्तित राज्य व्यवस्थामा हामी सबै छौँ र त्यसमा नै हामी सहभागी भएर गइरहेछौँ। त्यो जनयुद्ध दिवस मनाउने चाहिँ नेपाली जनताको आफ्नो अधिकारको कुरा हो। अब त्यसमा अब सर्वोच्चले जे गर्यो त्यो चाहिँ राम्रो होइन। बिदा चाहिँ दिनुपर्छ भन्ने हो। स्थानीय सरकार जहाँ हाम्रो पार्टीको सरकार छ त्यहाँ त दिइरहेछ र होल अब हामीले देश परिवर्तनको लागि जुन दिन सुरुवात भएको थियो त्यो दिनलाई बिदा चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, अहिले शान्ति प्रक्रिया लास्ट स्टेजमा हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ, तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठाउँमै छ।
माओवादी केन्द्रका नेताहरूले आफूहरूले जनयुद्ध दिवसलाई निरन्तर रूपमा मनाउने पनि स्पष्ट पारेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धमा सहभागी नेता कार्यकर्ताहरू एउटै केन्द्रमा एकताबद्ध हुनुको विकल्प नरहेको जिकिर गर्नुभयो। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै उहाँले अब ढिलो नगरी एउटै मोर्चा र केन्द्रमा एकताबद्ध हुनुपर्ने बताउनुभयो।
उहाँले सच्चा कम्युनिस्टहरू एकताबद्ध हुन जति ढिलो हुन्छ त्यति नै धेरै अहिलेको राजनीतिक परिवर्तनमा घाटा हुने भन्दै कम्युनिस्टहरूले आँट गर्दा र एक हुँदा समाजवादी क्रान्तिको नयाँ लहर सृष्टि गर्न सकिने जिकिर पनि गर्नुभयो। उहाँले क्रान्ति र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्नेहरूको प्रतिवाद गर्न आवश्यक रहेको पनि बताउनुभयो।
अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ, जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ।
कार्यक्रमको अवसरमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अदालतले बिदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइने स्पष्ट पार्नुभयो। उहाँले शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने चेतावनी समेत दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित मानव अधिकार रक्षकहरूको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने बताउनुभयो। उहाँले राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको दावी गर्नुभयो। उहाँले सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मर्नुपर्ने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले हिंसा किन गरेको थियो भन्ने कुरा हालसम्म पनि पुष्टि गर्न नसकेको भन्दै युद्धका पीडितहरूले हालसम्म पनि न्याय नपाउनु दुखद भएको पनि बताउनुभयो।
हामीले साह्रै ज्यादै जटिल अवस्था पार गरेर आयौँ, धेरै जटिल अवस्था पार गरेर आयौँ। एउटा त हिंसात्मक द्वन्द्व भयो, यहाँ हिंसा भयो देशमा। हिंसा किन भयो, के का लागि भयो, त्यसको पुष्टि कसैले गर्न सकेका छैन। जनताले आवाज राख्न पाएन, बोल्न पाएन, बोलेर कुरा गर्न, आफ्ना कुराहरू राख्न पाएन, आफ्ना हितहरू राख्न पाएन भन्ने अवस्था थिएन। संविधानले बोल्ने अधिकार दिएको थियो, सङ्गठित हुने अधिकार दिएको थियो र आफ्ना कुरा राख्ने अधिकार दिएको थियो। हिंसा किन गर्न पर्यो त्यो पुष्टि अहिलेसम्म कसैले गर्न सकेका छैन। हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन, तर 17,000 मान्छे मारिए, मानव अधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000को कुरा बेग्लै हो, धेरै घाइते भए, अशक्त अपाङ्ग भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्, अहिले व्हिल चेयरमा हिँडेका छन्, व्हिल चेयरमा पनि हिँड्न नसकेर बिस्तारा परेका छन्, कोही वर्षौँसम्म बिस्तारा परेर मर्नुपर्ने अवस्था बन्यो।
एमाले अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन 18 वर्षसम्म नटुङ्गिनु विडम्बना भएको भन्दै हिंसा मचाउनेहरू सरकारमा पुगेर शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसङ्गत हो भन्ने प्रश्न पनि गर्नुभयो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालप्रति लक्षित गर्दै टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरूसँगै सरकारमा रहेको बेलामा किन शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नसकेको भन्दै प्रश्न समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने अवस्था यो वर्ष पनि कायमै।
7 महिनामा जम्मा 21% मात्रै खर्च। सहकारी र लघुवित्तका समस्या समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन पेश। घरजग्गामा लगानी गर्न रोक लगाउन लगायतका सुझाव। र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक भए पनि सेयर लगानीकर्ताहरु निराश। परिसूचकमा साढे 30 अङ्क माथिको गिरावट, कारोबार रकम भने साढे 4 अर्ब माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।